मलाई अस्ति मान्छेले मारेर फालिदियो। अहिले मलाई उपचार गराउनलाई धेरै गाह्रो।
उहाँलाई चाहिँ एकदमै मारेर मारेरै फालिदिनु भएको थियो। हेर्नु, यो यहाँको खप्पर झिकिदिनु भएको थियो। ल हेर्न पनि सक्नुहुन्छ तपाईँहरू, खप्पर झिकिदिनु भएको थियो, खप्पर झिकेर फालिदिनु भएको थियो, मऱ्यो भनेर फालिदिनु भएको भनेर।
नमस्ते, मेरो घर रौतहट जिल्ला हो। म आशिष कुमार अधिकारी। मेरो यो टाउको अपरेसन भयो। मेरो आर्थिक अवस्था एकदमै कमजोर भइसकेको छ। मलाई अस्ति मान्छेले मारेर फालिदियो। अहिले मलाई उपचार गराउनलाई धेरै गाह्रो छ। तपाईँहरू प्लिज मलाई आर्थिक सहयोग गरिदिनु।
अब म चाहिँ होइन, अब तपाईँहरूलाई म देखाउँछु म। अब आउँदा हुन्छ होइन। र यो चाहिँ लिनुहोस्। सबैजनालाई मेरा नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा नेपाली होइन, मेरा नेपाली जनतालाई हामीहरूको तर्फबाट दुई हात जोडेर नमस्कार र धन्यवाद गर्छु। यो हाम्रो भाइ आशिष हुनुहुन्छ उहाँ होइन। र म एउटा पीडित भएको कारणले चाहिँ अहिले मैले अदालतबाट न्यायालयबाट न्याय एक तहको मैले न्याय पाएर दोस्रो चरणमा मेरो लडाइँ युद्ध सुरु भइरहेको छ। र यही क्रममा चाहिँ हाम्रो आशिष भाइ भेटिनु भयो, आशिष भाइ भेटिनु भयो। आशिष भाइको स्थिति यति दर्दनीय, मैले सुरुमा भेट्दाखेरि मलाई एकदमै असहज भयो, एकदमै गाह्रो भयो मलाई सुरुमा, मलाई होइन एकदमै गाह्रो भयो। गाह्रो भइसकेपछि अनि बिचरा यो लुगा उहाँसँग फेर्ने लुगा पनि छैन, हेर्नु फेर्ने लुगा छैन। उहाँ जाडोमा एकदमै गाह्रो भयो, उहाँ भाइलाई जाडोमा लुगा फेर्ने छैन, खाने स्थिति बस्ने स्थिति एकदमै गाह्रो भएर उहाँलाई हेर्नु त एउटा रौतहटमा चाहिँ नागरिकता बनायो, कीर्ति नागरिकता बनायो भनेर उहाँले एउटा प्रशासन शाखालाई चाहिँ उजुरी गर्दाखेरि प्रमाणित पनि भयो, दुईवटा नागरिकता बनाएको, कीर्ति नागरिकता बनाएको भनेर अनुसन्धान गर्दाखेरि पनि अनुसन्धानबाट प्रमाणित पनि भयो। तर त्यो प्रमाणित भइसकेपछि जुन व्यक्तिले नागरिकता दुईवटा प्रयोग गरेको थियो त्यो व्यक्तिले घरमा बिहान आएर उहाँलाई चाहिँ एकदमै मारेर मारेरै फालिदिनु भएको थियो। हेर्नु, यो यहाँको खप्पर झिकिदिनु भएको थियो। ल हेर्न पनि सक्नुहुन्छ तपाईँहरू, खप्पर झिकिदिनु भएको थियो, खप्पर झिकेर फालिदिनु भएको थियो, मऱ्यो भनेर फालिदिनु भएको थियो। तर भगवान्को लीला अर्कै थियो, भगवान्को इच्छा अर्कै थियो, तर उहाँ एउटा बाध्यवश उहाँ चाहिँ बाँच्नुभयो। उहाँको औषधि उपचारको लागि सबै कुरा सकियो, सबै कुरा सकिसक्यो, उहाँसँग केही पनि छैन। उहाँको औषधि गर्दा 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 उहाँको घर जग्गा जमिन सब सकियो, उहाँ बिलाउनु भयो। आज उहाँ सडक बाँच्नुहुन्छ, उहाँ बोल्न पनि सक्नुहुन्न, हात खुट्टा पनि यस्तो छ, ल हेर्नुहोस् उहाँले देखाउन सक्नुहुन्छ, यी हात यस्तो छ नि, यो हात पनि उठाउन नसक्ने, बोल्न पनि नसक्ने, एकदमै गाह्रो भएको कारणले चाहिँ अस्ति हामी चाहिँ समाडब्लीमा बोलेको थियौँ त्यहाँ पनि होइन। र उहाँको त्यो भिडियो हेरिसकेपछि हाम्रो इटलीबाट एकजना माया मल्ल भन्ने एकजना दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँको अवस्था हेरेर चाहिँ 10,000 रुपियाँ यो खातामा हालिदिनु भएको थियो, यो खातामा हालिदिनु भएको थियो होइन।
हजुर, यसमा हजुर
उहाँले 10,000 पठाउनु भएको छ, म हजुरहरूलाई गनेर देखाउँछु होइन। 1 2 3 4 5 6 7 8 9 10, 10,000 रुपियाँ छ यहाँ होइन। 10,000 रुपियाँ यहाँ तपाईँहरूको अगाडि देखाउन चाहन्छु। उहाँलाई चाहिँ एकदमै सहयोग, हृदयदेखि सहयोग गर्नुभएको छ। मैले धेरै गर्न नसके पनि यति सहयोग मैले गरिदिएको छु होइन। तपाईँले उहाँलाई चाहिँ अब मैले यो मेरो 10,000ले त उहाँलाई धेरै सहयोग नभए पनि उहाँलाई औषधि उपचार, उहाँलाई लत्ता कपडाहरूको लागि थोरै भए पनि सहयोग हुन्छ। र उहाँले चाहिँ इटालीबाट पठाइदिनु भएको थियो अस्ति मलाई। र आज हजुरहरूको सामु चाहिँ मैले यो उहाँको नामको पैसा चाहिँ मैले उहाँलाई हस्तान्तरण गर्दैछु। आशिष भाइ लिनुहोस्।
हजुर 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 हजुर।
माया मल्लजीलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ होइन।
माया दिदीलाई नमस्ते भन्दैछु। धन्यवाद।
र यो चाहिँ खाता नम्बर हो, यो खाता नम्बरमा पठाउँदाखेरि उहाँ भाइले पाउनुहुन्छ, किनभने उहाँ भाइको केसमा चाहिँ म पनि हिँडिरहेको छु, लागिरहेको छु।
हजुर हजुर।
हाम्रा यस्ता यस्ता नेताहरू छन् जो उनीहरू भ्रष्टाचार गरेर खान्छन् बस्छन्, तर त्यो क्षेत्रमा के भइरहेको छ, कस्तो भइरहेको छ उहाँले बुझ्नुहुन्न, उहाँले हेर्नुहुन्न उहाँहरूले होइन। उहाँको स्थिति यति कमजोर, यति नाजुक छ, भोलि उहाँको क्षेत्रमा गएर भोट माग्न जानुहुन्छ होला त्यहाँको माननीयजीहरू, उहाँको सांसदहरूलाई म के भन्न चाहन्छु भने आज तपाईँको क्षेत्रको मान्छे एकजना यस्तो अवस्थामा भएर आउँदाखेरि पनि तपाईँले अलिकति सहयोग गर्नुहुन्न। उहाँलाई कुनै कुनै तरिकाबाट पनि सहयोग छैन, न हस्पिटलबाट छ, न बिमाबाट छ, न अदालतबाट छ, न त्यो पीडित जसले मारेर फालेको छ उनीहरूबाट कुनै एक रुपियाँ पनि औषधि उपचार गराएको छैन। र आज हामी चाहिँ तपाईँहरू सामु तपाईँहरू सामु तपाईँहरूले एउटा टिकटकमा टिकटकर खेल्ने व्यक्तिहरूलाई, एलिजा आयुषहरूलाई त्यत्रो रकम तपाईँहरूले सहयोग गर्नुहुन्छ भनेपछि हाम्रो आशिष भाइको लागि पनि थोरै सहयोग गर्नुहुन्छ होला भनेर हामी आशाको साथ हामी तपाईँहरूको माझमा आएको छौँ। उहाँको स्थिति एकदमै खराब छ। यो एक सरो लुगा बाहेक उहाँको पनि केही पनि छैन र मैले पनि उहाँलाई थोरै थोरै डोनेसन उठाउनु त भाइ, मैले पनि उहाँलाई चाहिँ न्यानोमा लाउने लुगा मैले सहयोग गरेको छु होइन, मैले सहयोग गरेको छु। म पनि एउटा पीडित मान्छे हो, लिनु भाइ, सहयोग गरेको छु। तपाईँले पनि सक्नुहुन्छ भन्ने जति सक्नुहुन्छ, यता तल राख्नुहोस्, जति सक्नुहुन्छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले मानव भन्छ नि, हामी धर्म गर्न हामी मन्दिर जान पर्दैन, हामीले चाहिँ यस्तै दिन दुखीहरूको लागि सेवा गऱ्यो भने होइन हाम्रो त्यही नै धर्म हुन्छ। र म के भन्न चाहन्छु भने तपाईँहरूले धेरै ठुलो कर्मकाण्ड मन्दिरहरूमा गएर ठुलो ठुलो मन्दिरहरूमा तपाईँको पशुपतिमा लागेको थियो होइन, मेला कति दिनसम्मको हवन लागेको थियो, त्यहाँ गएर सहयोग गर्नुभयो। तर त्यो सहयोग होइन कि वास्तविक सहयोग होइन। वास्तविक सहयोग भनेको हाम्रो आशिष भाइ जस्तो हेर्नु न, उहाँ बोल्न सक्नुहुन्न, उहाँको टाउको स्थिति हेर्नु, उहाँको यहाँ यो बिचको भएको खप्पर झिकेर मारेर फालिदिएको थियो, मऱ्यो भनेर फालेको, तर उहाँ चाहिँ बाँच्नुभयो, उहाँलाई लड्नु छ। आज अदालतमा पनि उहाँको मुद्दा चलिरहेको छ, विचाराधीन मुद्दा छ होइन। अब उसलाई चाहिँ थुनामा राख्न पर्ने मान्छेलाई थुनामा राख्नु भएन र पीडकहरूबाट पनि औषधि उपचार भएन। त्यसरी आज उहाँ तपाईँहरू सामु, तपाईँहरूको अगाडि उहाँ आउनु भएको छ। तपाईँको थोरै सहयोगले पनि यो भाइलाई औषधि उपचारमा होइन, मेडिकलहरूमा धेरै कुरामा सहयोग हुन्छ भनेर हजुरको सामु आउनु भएको छ। अब उहाँले चाहिँ बोल्न मलाई धेरै गाह्रो भयो भन्नुभएको छ उहाँले, र म दुई हात जोडेर म हजुरहरूलाई बिन्ती गर्छु होइन, तपाईँहरूले चाहिँ धेरैलाई सहयोग गर्नुभयो, तर हाम्रो आशिष भाइलाई चाहिँ सहयोग एकचोटि सहयोग गरिदिनुहोस्, धेरै होइन, एक एक रुपियाँ भए पनि सहयोग गरिदिनुहोस्।
हजुर हजुर
मलाई विश्वास छ मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनु हरेक दाजुभाइ दिदीबहिनीहरू मनकारी हुनुहुन्छ, मेरा नेपाली दाजुभाइहरू मनकारी हुनुहुन्छ भनेर मलाई विश्वास छ। र यो खाता नम्बरमा चाहिँ सहयोग गरिदिनुहुन्छ होला भनेर मलाई पूर्ण विश्वास छ। आज इटालीबाट माया मल्लजीले चाहिँ 10,000 रुपियाँ सहयोग गरेर उहाँले आफ्नो मनकारी देखाउनु भएको छ। त्यस्तै हजुरहरूले पनि सहयोग गरिदिनुहुन्छ होला भनेर म धेरै धेरै एकदम आशा आभारी छु म।
हजुर।
हस्, नमस्कार।